नमस्ते। पहेँलो आइएसआइएसको ट्रेलिस एकदमै हामी गाउँमा अडिने क्रम चाहिँ भएन, एकदम बडा चित्त दुखाएको छ, दुःख लागेको छ मिहिनेत गरेको चाहिँ त्यस्तो हुँदाखेरि। अब पोलिनेसन भएको जस्तो देखिन्छ, तर यो डाँठै छुटिएन कि यहाँनिर प्रष्टसँगले भएको हो कि होइन दुविधा भयो। थिच्दाखेरि अब यो अलिअलि स्पन्जी जस्तो पनि लाग्छ, तर स्पन्जी पनि छैन, के हो के हो बडा दोधारमा परिएको छ। अब यो फलहरू चाहिँ दुईवटा फल सँगै छ, बढ्दैछन्, यो पनि फल हुन्छ। यो चाहिँ अब यसपालि त हामीले केही बोटहरूमा रातोको पोलिन ल्याएर पनि पोलिनेसन गरेको थियौँ। यसरी चाहिँ हेर्नु न, यस्तो भएर जान्छ। यो छुटिनु भनेको पोलिनेसन हुनु हो। पोलिनेसन भइसकेपछि पनि झर्दाखेरि पोलिनेसन सक्सेस नभएको हो कि के हो। अब यो चाहिँ फल सक्सेस भएको छ, बढ्दैछ, यो पनि बढ्दैछ, तर एकै दिनका फल अब एउटा यत्रो छ, एउटा त्यत्रो छ होइन। त्यस कारणले अन्य पनि केही फलहरू चाहिँ यस्तो यो बिग्रियो, अब यो फल बिग्रियो होइन, यहाँ पनि फल बढ्दैछ, ऊ पर पनि पल्लो छेउमा एउटा फल बढ्दै गरेको रहेछ। यस प्रकार पहेँलोमा हामीलाई बडा उतापट्टि साइडमा पनि फलहरू चाहिँ पारिपट्टि पनि रहेछन् है, उतापट्टिबाट मैले खिच्न पाइनँ, केही फलहरू पल्लो साइडमा पनि रहेछन्। अब धेरै यो एबोट हुने बढ्ने चाहिँ झर्ने चाहिँ अब यो अस्ति अस्तिको पालि त झन् झनै 100% झरे भन्दा पनि हुन्छ। त्यस पछाडि गएर केही एक दुईजना अडिएका थिए, र पनि साना साना पाके। अब यो पालि चाहिँ अब यिनीहरू चाहिँ अब केही फलहरू चाहिँ अडिएको छन्। अब अघिल्लो साल सुरु साल त बिना पोलिनेसनकै फल भएको थिए, नयाँ बर्ड पनि आएको रहेछ, नयाँ कोपिला त्यो भयो, यो भयो होइन, नयाँ बर्ड देखिने क्रम पनि छ। अब के भएको भएको हेर्नु न, अब यो 16-17 दिनमै पाके जस्तो हुन्छ होइन, यसरी कुहिएको हुन्छ यस्तो 16-17 दिनमा चाहिँ यसरी आएको छ। यो विशेष गरेर यो पहेँलो प्रजातिमा आइएसआइएसमा यो खालको चाहिँ समस्या देखिएको छ।